अब कहिले त अब तपाईँको पालो यो साँच्चीकै यो माला लगाउने?
तपाईँलाई चाहिँ मैले पर्सनली फोन गरेर भन्नेवाला छु यो दिन हो है भनेर।
होइन, अब सबैलाई भनिदिनु न एकचोटि।
हजुर, अब अभियसली आउँछ, नआउने होइन, अब आफ्नो हुन्छ, कतिले भन्छन् कतिले भन्दैनन् होइन, त्यो आफ्नो ठाउँमा छ, त्यति हो।
होस् अथवा उमेर पुगेको मान्छेले त एउटा बोयफ्रेन्ड एउटा गर्लफ्रेन्ड बनाएर हुन्छन्, अथवा दुलाहा हुनेवाला दुलाहा राखेको हुनसक्छ। यो माला लगाइरहँदाखेरि कोही दिमागमा आइरहेको छ तपाईँको व्यक्ति?
धेरैजना छन् होइन, त्यस्तो होइन। अब यस्तो हुन्छ, अब अभियसली आउँछ, नआउने होइन, अब आफ्नो हुन्छ, कतिले भन्छन् कतिले भन्दैनन् होइन, त्यो आफ्नो ठाउँमा छ, त्यति हो।
ओके, अब कहिले त अब तपाईँको पालो यो साँच्चीकै यो माला लगाउने?
तपाईँलाई चाहिँ मैले पर्सनली फोन गरेर भन्नेवाला छु यो दिन हो है भनेर।
होइन, अब सबैलाई भनिदिनु न एकचोटि।
हजुर, होइन, त्यस्तो नभनौँ, अलि समय छ, अलि समय छ। मैले यस्तो छ, म अहिले अलिकति म अहिले चाहिँ देखिएको चाहिँ अलिकति अध्यात्म क्षेत्रमा हो, तर म पहिलेदेखि नै यस्तै खालको व्यक्ति हो। म अहिले आफ्नो केही भित्र रूपमा चाहिँ म आफ्नो तरिकाको मेरो आफ्नो ग्रोथ मैले प्लान गरिरहेको छु। हुन्छ हुँदैन आफ्नो ठाउँमा छ, म आफ्नो यात्रामा छु। त्यो दिन पनि आउँछ जुन दिन म भन्छु पनि, र त्यसको लागि चाहिँ मलाई थोरै समय चाहिँ अहिलेको लागि चाहिँ आफूलाई दिइरहेको छु।
84 कट्छ।
84 त कटाउँदिनँ हौ, तैपनि के फरक पऱ्यो त?
ए र पशुपति मन्दिर परिसरमा चलिरहेको विराट ज्ञान महायज्ञमा छौँ, जुन साउन 1 गतेदेखि चलिरहेको छ। हामीसँग आज लोकप्रिय नायिका हुनुहुन्छ नम्रता सापकोटा, जो नेपाली चलचित्र क्षेत्रको लोकप्रिय नायिका हुनुहुन्छ। आज दुलै जस्तो सजिनु भएको छ। यहाँलाई दुलैभन्दा स्वागत छ यहाँ विराट ज्ञान महायज्ञमा। कस्तो फिल भइरहेको छ कि आज यो ठाउँमा आउँदा?
एकदमै एकदमै नमस्ते सबैजनालाई। सङ्कट मोचन विराट ज्ञान महायज्ञ नामै याद गर्नको लागि उहाँलाई 2 दिन लागेको थियो भन्नुभएको थियो, मैले चाहिँ धन्नै भन्न सकेको छु। एकदमै डिफ्रेन्ट फिल भएको छ। डिफ्रेन्ट किन, के अर्थमा भन्नुपर्दाखेरि एक त अहिले श्रावण महिना होइन, त्यसमाथि पशुपतिको एनर्जी एकदमै हाई नै छ। पशुपतिको त एनर्जी वर्ल्ड वाइडै हाई हो होइन, काठमाडौँको डिफ्रेन्ट एनर्जी छ। गाडीमा पशुपति आइपुग्ने बेलामा होइन, म एकदमै अर्कै जोनमा गइसकेको थिएँ कि म त्यहाँबाट मेरो आँखाबाट आँसु मात्रै छुइन बाँकी थियो, मैले कन्ट्रोल गरेर होइन रुन हुँदैनवाला हुन्छ नि, त्यो भित्रबाट कन्ट्रोल गरेर म वक गरिरहेको थिएँ। एकदमै अर्को डिफ्रेन्ट फिल भएको छ अनि एकदमै हाई एनर्जी फिल गरिरहेको छु मैले।
तपाईँ त अन्य नायिकाभन्दा अलिक फरक हुनुहुन्छ। तपाईँ ओसो जानुहुन्छ, यहाँ अलि अध्यात्ममा लाग्नुभएकी नायिका भनेर उद्घोष हुन्छ जता पनि होइन।
हजुर हजुर
तपाईँ त्यतातिर बाटो भइरहेको कारणले यस्तोमा अलिक आउन रुचि लाग्छ होला तपाईँलाई होइन, कि यस्तोमा बसौँ, यस्तोमा समय बिताउँ।
हजुर। मलाई चाहिँ कस्तो भन्नाले अब म एकदमै धेरै यस कथाहरू सुन्छु होइन, थाहा छ छैन आफ्नो ठाउँमा छ, किनभने एभ्री डे मर्निङ पछि चाहिँ मेरो जहिले पनि घरमा पनि मैले युट्युबमा एउटा कुनै न कुनै कथा लगाएको हुन्छु। मेरो घरमा बिहानदेखि बेलुकासम्म यसरी कथाहरू यहाँ जस्तो काठमाडौँमा भएका कथाहरू छन् भने पनि बजिरहेको हुन्छ। प्लस मैले आफ्नै गुरुको कथाहरू बाहिर अब इन्डियामा धेरै गुरुहरू हुन्छ, उहाँको कथाहरू चाहिँ म रेगुलर नै सुन्ने मान्छे हो। त्यही भएर म यसरी बाटो पर्दाखेरि पनि जहाँ भयो भने पनि छिर्ने मान्छे चाहिँ हो। त्यही भएर मलाई चाहिँ हजुरले भन्ने बित्तिकै हिजो चाहिँ अलिकति मौका थिएन, तर जामजाम चाहिँ भइसकेको चाहिँ थियो।
ओके, अब अलिक रमाइलो यो दुलैको माला जस्तो देखिन्छ होइन, हामीले त प्रायः देखेको, कस्तो फिल भइरहेको छ? दुलै दुलै फिल,
अलिकति दुलै दुलै जस्तै फिल भएको छ मलाई। आफैलाई कस्तो अक्वर्ड हुन्छ नि, अब भित्रबाट त्यो कस्तो भइरहेको, मैले जहिले नि अरूलाई देखिरहेको हो नि त, अनि आफैले दुबोको माला अनि यो माला लगाउँदा साँच्चीको दुलै दुलै जस्तो।
छेउमा दुला कता खोजै खोजी जस्तो।
त्यस्तो होइन, अब यसो बिउ छरिदिनु भएको हो कि?
जस्तो कि अब कलाकार होस् अथवा उमेर पुगेको मान्छेले त एउटा बोयफ्रेन्ड एउटा गर्लफ्रेन्ड बनाएर हुन्छन्, अथवा दुलाहा हुनेवाला दुलाहा राखेको हुनसक्छ। यो माला लगाइरहँदाखेरि कोही दिमागमा आइरहेको छ तपाईँको व्यक्ति?
धेरैजना छन् होइन, त्यस्तो होइन। अब यस्तो हुन्छ, अब अभियसली आउँछ, नआउने होइन, अब आफ्नो हुन्छ, कतिले भन्छन् कतिले भन्दैनन् होइन, त्यो आफ्नो ठाउँमा छ, त्यति हो।
ओके, अब कहिले त अब तपाईँको पालो यो साँच्चीकै यो माला लगाउने?
तपाईँलाई चाहिँ मैले पर्सनली फोन गरेर भन्नेवाला छु यो दिन हो है भनेर।
होइन, अब सबैलाई भनिदिनु न एकचोटि।
हजुर, होइन, त्यस्तो नभनौँ, अलि समय छ, अलि समय छ। मैले यस्तो छ, म अहिले अलिकति म अहिले चाहिँ देखिएको चाहिँ अलिकति अध्यात्म क्षेत्रमा हो, तर म पहिलेदेखि नै यस्तै खालको व्यक्ति हो। म अहिले आफ्नो केही भित्र रूपमा चाहिँ म आफ्नो तरिकाको मेरो आफ्नो ग्रोथ मैले प्लान गरिरहेको छु। हुन्छ हुँदैन आफ्नो ठाउँमा छ, म आफ्नो यात्रामा छु। त्यो दिन पनि आउँछ जुन दिन म भन्छु पनि, र त्यसको लागि चाहिँ मलाई थोरै समय चाहिँ अहिलेको लागि चाहिँ आफूलाई दिइरहेको छु।
84 कट्छ।
84 त कटाउँदिनँ हौ, तैपनि के फरक पऱ्यो त?
ए 84 नकटाउने, 82 हो नि त अहिले त, 2 वर्ष छ।
84 नकटाउने।
ए भने 84 भित्र हामी बिहे भएको देख्न पाउँछौँ।
आउनुहुन्छ होला।
त्यसो भए माघी विवाह होइन, यो प्रेम विवाह नै हो
ए अँ, बिस्तारै अब नाम के हो पनि भन्नु, म नाम पनि भनिदिन्छु।
भनिदिनुहोस् न।
होइन, त्यस्तो नगरौँ।
एनिवे यति बुझौँ, अब जे होस् 2 वर्षभित्रमा विवाह गर्दै हुनुहुन्छ तपाईँले।
अब त्यही आउनेवाला छ, मैले थाहा पाइसकेँ हेडलाइन 2 वर्षभित्रमा बिहा गर्नेवाला छ भनेर।
होइन हो भने त डेट त तोक्नु भएको छैन, मान्छे चिनाउनु भएको छैन, तर 2 वर्षभित्र भन्ने मात्रै।
होइन, समय आएपछि त चिनाइहाल्छु नि त, होइन? समय आएपछि समय त कुर्नु पऱ्यो नि त, अब त्यसको लागि त समय नै कुर्नुपर्छ।
ओके, अब जस्तो अब तपाईँ फिल्म क्षेत्रको नायिका भइसकेपछि फिल्मको कुरा थोरै गरौँ।
हजुर
केमा व्यस्त पछिल्लो समय? अध्यात्मतिर मात्रै अहिले अलिक बढी हुन त फोटोहरू त देखिरहँदा कार्यक्रमको देख्छौँ, आजको फोटो पनि अलिक भाइरल भइरहँदाखेरि खालि यतै लागिरहेको छ कि भन्ने हुनसक्छ।
हजुर हजुर हजुर।
फिल्मको यात्रा के भइरहेको छ?
लास्ट फिल्मपछि म अब कमेडी दरबार गरिरहेको थिएँ, त्यसपछि म ब्रेक लिएर अब बाहिर जानु पऱ्यो। प्लस चाहिँ मेरो कस्तो भन्नाले लास्ट डिसेम्बर जनवरीबाट चाहिँ इभेन्टै लिएको थिएँ मैले। पहिलेदेखि नै म एकदमै धेरै बाहिर इभेन्ट गर्ने आर्टिस्टमै पर्छु जस्तो लाग्छ, म धेरै ट्राभल गरिराख्ने हो। रिसेन्टली 1.5 महिना लगभग मेरो 1 महिना कम्प्लिट क्यानाडा टुर थियो, त्यसपछि इन्डिया, अनि आएर भर्खर 15-20 दिन भएको छ यहाँ आएको। अनि उता पनि मैले भिडियोहरू गरेँ। अनि फिल्म भन्नाले फिल्म नै गर्ने भनेर अहिले कुनै पनि प्लान भएको छैन, त्यो भएर चाहिँ अब भर्खर 15-20 दिन भयो आएको, let's see के हुन्छ। तर म अहिले अघि पनि त्यही कुरा भइरहेको थियो होइन, म अहिले लाइफको एउटा यस्तो फेजमा छु जुन मेरो ग्रोथलाई, मेरो चिजलाई चाहिँ यदि कुनै पनि चिजले डिस्टर्ब गर्दैन भने मात्र म त्यो प्रोजेक्ट गर्छु, होइन भने चाहिँ सायद म त्यस्तो प्रोजेक्टहरू कुनै पनि गर्दिनँ जुन म यात्रामा चाहिँ मेरो बाधा आउने या मैले मेरो आफ्नो एउटा प्रोग्रेसमा चाहिँ मलाई जस्तो मैले इन्डियामा गइरहेको हुन्छु, अहिले ऋषिकेश बसेर आएको थिएँ रिसेन्टली, त्यस्तो चिजहरू मैले छुट्याएको छु। यदि त्यो गर्न पाइनँ भने चाहिँ म सायद त्यस्तो प्रोजेक्टहरू गर्दिनँ होला। मलाई चाहिँ त्यो यात्रा चाहिँ बढी छ।
जस्तो त्यो तपाईँको यात्रा नरोकियोस् भन्ने हो होइन चलचित्रले, त्यो यात्रा के यात्रा हो?
हजुर हजुर अँ
तपाईँ भोलि के बन्न खोजिरहनु भएको छ यो बाटोमा? जस्तो अरू देख्छौँ हामी, कथावाचिकाहरू देख्छौँ होइन, त्यो किसिमको म यात्रामा हो कि तपाईँहरू?
हजुर हजुर। होइन होइन, कथावाचिकामा चाहिँ होइन, तर आफ्नै भित्रको यात्रा। त्यसमा चाहिँ कस्तो भन्नाले मैले भनिराख्नु पनि पर्छ जस्तो लाग्दैन। अब सबैको आफ्नो यात्रा हुन्छ, कथा भन्नेहरूको कथा हुन्छ, गुरुहरूको गुरु हुन्छ, म शिष्यको मेरो एउटा यात्रा छ होइन, म त्यो आफ्नो यात्रा हो। त्यहीमा चाहिँ एउटा स्पिरिचुअल एउटा जर्नीमा छु, त्यो मेरो आफ्नै भित्रकी खोजी हो। त्यो खोजी मैले अब मेरो यो हो भनेर म भन्नै सक्दिनँ कि अब त्यो मलाई फिल गर्ने बुझ्ने मान्छेले मात्र बुझ्नुहुन्छ त्यो चिजहरू। अनि त्यो कुरालाई चाहिँ कुनै पनि पैसा, कुनै पनि प्रोजेक्ट, कुनै पनि देश, कुनै पनि चिजले चाहिँ तुलना नै गर्न सक्दैन।
ओके, भनेपछि त्यो यात्रा नरोकिने गरी तपाईँ फिल्म गर्ने हो, यदि फिल्मको अफर त्यसरी आयो भने सजिलो होइन।
गरेँ हजुर हजुर हजुर।
अब म्युजिक भिडियो छोडेको हो तपाईँले?
म्युजिक छोडेको होइन होइन, मैले भर्खरै क्यानाडामा पनि सुट गरेर आएँ, भिडियो सुटिङ नै गरेर आएँ। अझै बाँकी 2-3 हाम्रो प्रोजेक्ट थियो, तर म फर्किनु पर्ने भएर मैले गरेन। अब पनि अहिले अब लगत्तै यसपछि चाहिँ मेरो आफ्नो भिडियोजहरूको चाहिँ लाइनअप गरिरहेको छु। म्युजिक भिडियो त म गर्छु, म्युजिक भिडियोले नै मलाई नम्रता सापकोटा भनेर चिनाएको हो। भिडियो पछि मुभी गरेँ होइन, मुभी भिडियो, तर म म्युजिक भिडियो कहिले पनि छोड्दिनँ। काम चाहिँ म छोड्दिनँ, त्यही हो। त्यो कामले चाहिँ मेरो एउटा जर्नीमा चाहिँ ह्याम्पर नगरोस्। समय यस्तो हुँदो रहेछ कि कस्तो भन्नाले एउटा समय यस्तो थियो कि राति फोन गरेर भोलि तपाईँको भिडियो छ है होइन, 10,000 15,000 होइन 5,000मा पनि काम गरेर हामी यो ठाउँसम्म आइपुगेको हो नि त। यहाँसम्म आइपुग्दाखेरि चाहिँ now this is एउटा अलिकति विश्राम लिने समय हो। अब चाहिँ I have to think about myself, मेरो ह्याप्पिनेस, मेरो यात्रा र मेरो जर्नीमा मैले चाहिँ अब फोकस गर्नुपर्छ। अब चाहिँ मैले फर्केर हेर्दाखेरि मलाई चाहिँ बिल्डअप गरिसकेँ नि त। मैले कामै कसैलाई गएर माग्नुपर्ने या मलाई गाह्रो भयो भन्ने सिचुएसन छैन भने अब चाहिँ मेरो यात्रा यता छ। अब यो यात्रामा चाहिँ मेरो कामहरू त्यस्ता आउँछन् भने चाहिँ म अवश्य पनि गर्छु, नगर्ने चाहिँ होइन।
ओके, र अब पछिल्लो समय सोमा पनि व्यस्त हुनुहुन्थ्यो होइन, सोको एग्रिमेन्ट सकिएपछि तपाईँ बाहिरको कार्यक्रममा जानुभयो, थोरै अब अडियन्सलाई त थाहा हुँदैन क्या होइन, आइरहेको छ बिचमा किन आएन, यो अलिक क्लियर पार्ने समय पनि होला, किन देखिनु भएन, फेरि देखिने हो कि अथवा के रहेछ त भनिदिनुहोस्।
विदेश गएको थिएँ। हजुर हजुर हजुर। यस्तो छ, कतिजनाले मलाई क्वेसन सोध्नुहुन्छ कि त्यहीँनिर अब हरेक फोटोमा हेर्छु मैले 15-20वटा कमेन्ट नै त्यही आउँछ कि कहिले आउने सोमा, कहिले ब्याक हुने, कहिले ब्याक हुने। एन्ड I'm so grateful होइन, यति थ्याङ्कफुल छु सबैजनाप्रति कि मलाई माया गरिदिनु भयो, मन पराइदिनु भयो। त्यही कारणले पनि मैले कतिवटा ठाउँमा प्रोजेक्टहरू पनि पाएको छु होइन भन्नुपर्दाखेरि। र कस्तो हुन्छ भने हरेक चिजको एउटा टाइम फेज हुन्छ, अब त्यो सकिसक्यो कि अब त्यसपछि चाहिँ अब सायद कुनै दिन फ्युचरमा नगरिएला भन्ने होइन, गरिन्छ होला, तर अब अहिलेको लागि चाहिँ मैले गर्न सक्दिनँ किनभने मेरो आफ्नो नै एउटा जर्नी छ। त्यसमा एड गर्नु पर्दाखेरि मेरो आफ्नो एउटा स्पिरिचुअल पडकास्ट छ जुनमा मैले एकदमै धेरै अध्ययन पनि गर्नुपर्ने हुन्छ। म आफ्नो समय लिइरहेको छु, प्लस मेरो नयाँ नयाँ अब कामहरू पनि आइरहेको छ। ब्याक गएर सो नै गर्छु भने अहिलेको लागि चाहिँ त्यस्तो कुनै पनि ऊ चाहिँ छैन।
ओके, ल तपाईँलाई त्यो शुभकामना अन्य कामका लागि, तपाईँको पोडकास्ट पनि चाहिँ राम्रो होस् होइन, त अलिक फरक पाउँछु नि त अन्य पोडकास्टभन्दा।
हजुर हजुर।
र thank you so much आजको यो महायज्ञमा आउनुभयो, यो पवित्र ठाउँमा साउनको महिना। र साउनको महिना भनेपछि थोरै सोध्न मन लाग्यो कि तपाईँ त्यो व्रत बस्ने, तपाईँ व्रत पनि एकदम अलिक कडा खालको व्रत बस्छन् नि महिलाहरू, कतिको बस्नुहुन्छ, कस्तो छ?
म चाहिँ एकदमै शिवजी मान्छु होइन, एकदमै बिलिभ गर्छु, तर म त्यस्तो व्रतमा चाहिँ बिलिभ गर्दिनँ होइन। म एकदमै चोखो नितो खानेमा बिलिभ गर्छु। म एकदमै शुद्ध शाकाहारी आनन्दले होइन अनि फ्रेस खानेकुरा खान्छु। तर व्रतै बसेर भोको पेट आफूलाई भोको गरेर शरीरलाई दुःख दिएर चाहिँ म त्यस्तो कार्य चाहिँ गर्दिनँ। प्लस चाहिँ म मजाले बिहान उठेर आफ्नो कार्यहरू सकाएपछि मजाले आनन्दले शाकाहारी खाना खाएर म आफ्नो कार्यमा गर्छु, म ध्यान गर्छु, म त्यतातिर चाहिँ बढी फोकस छु। म एकदमै त्यो व्रत बसेर पानी पनि नखाइकन त्यो वाला चाहिँ ऊ चाहिँ छैन, म त्यो जोनमै छैन। र मलाई अहिलेको यङ जेनेरेसनहरूलाई पनि देखिरहेको हुन्छु नि, उहाँहरूले भन्नुहुन्छ कि भगवान् पूजा गर्नको लागि व्रतै बस्नुपर्ने, टेम्पलै जानुपर्ने, जबरजस्ती बिहान 2 बजे गएर टेम्पलमा बसेर आफू बिहोस भएर हस्पिटलाइज हुनुपर्ने, त्यस्तो केही गर्नु जरुरी छैन। आत्माभित्र हो भगवान् हुनुहुन्छ। तपाईँ घरमै बसेर पनि आनन्दले भगवान्लाई सम्झेर तपाईँले पूजा गर्नु भएर मस्त खानुभयो भने त्यो जतिको बेस्ट लाइफ केही पनि हुँदैन।
यो श्रीमानको आयु बढ्छ भन्छन् नि यो महिलाहरूले चाहिँ व्रत बसेपछि अझ पानी नै नखाइकन भन्ने, त्यो कस्तो लाग्छ तपाईँलाई?
यस्तो सबैजना कति समयको लागि यो धरतीमा आएको छ भनेर कुरा भगवान्ले पहिले माथिदेखि त हामी तोकेर आएको छौँ। कसैले कसैको लागि व्रत बसेर कसैको आयु बढ्छ र कसैको आयु घट्छ या कसैले कसैलाई सरापेर कसैको आयु घट्छ भन्ने चिज चाहिँ एकदमै गलत हो। तपाईँको आफ्नो कर्म हो, कर्म गर्न हामी आएको, त्यो कर्म हामीले सकाएपछि हामी शरीर छोडेरै जानुपर्छ। त्यही भएर कसैले कसैलाई व्रत बसेर कसैको घट्ने, कसैले कसैलाई सरापेर कसैको हुन्छ नि नराम्रो हुने, that's wrong होइन। आफ्नो चाहिँ आफ्नो आत्मशुद्धि राम्रो गर्नु, अरूको लागि भनेपछि उसको कर्म उसैलाई गर्न दिनुपर्छ जस्तो मलाई लाग्छ। श्रीमानको आयु राम्रो हुनु छ, श्रीमानलाई अगाडि बढ्नु छ भने श्रीमान स्वयंले भक्तिभाव राखेर आफ्नो श्रीमतीलाई माया गरेर आफ्नो सराउन्डिङ माया गर्नुपर्छ, त्यसपछि मात्र राम्रो हुन्छ। मैले तपाईँको लागि गरिदिएर तपाईँले मेरो लागि गरिदिएर त्यो कसैको लागि हुँदैन, हामीले हाम्रो लागि मात्रै गर्ने हो।
ओके, ल thank you so much, thank you.
Thank you.